यो झुत्रेले गर्न खोजेको चाहिँ के रहेछ? यसलाई जति भने नि लाएन।
होइन, घर बनाउनु लाग्यो, के के हो के के दिक्क लागिछ भने मलाई त।
ए बुढा, दिक्क लाग्यो भने घरैमा बसेर हुन्छ त भने बाटामा ल्याएर इँटा झारेको छ, गाउँमा यस्तो चोरको भिड बिक्री छ, एउटा केही सामान रहेको छैन।
हँ?
अनि त्यो इँटा भोलिदेखि गाह्रो लाउनुपर्छ, त्यो पनि सुई के जाने खुरुक्क गरेर हेरेर जाऊ तिमी।
कुर्न पर्ने?
कुर्न परेन त भने।
हुन त चोर्न त कसले चोर्ला र?
गाउँमा सबै सामान हराएछ, मान्छेहरूको कति चोर्ने विश्वासै हुँदैन मान्छेहरूको कसैको पनि। खुरुक्क गरेर तिमी त्यहाँ हेरेर जाऊ।
चोर्न त चोर्छन् भाइ।
चोरिसक्यो होला नत्र,
अब पोहोर उहाँ गोठैबाट एउटा खसी चोर्दे।
चोरिसक्यो होला नि, त्यहाँ विश्वास छैन क्या गाउँलेको कसैको। जाऊ खुरुक्क गरेर हेर।
ल ल ल, होइन है चतुरी।
किन?
ओहो, यो त दिन डाँडे अर्काको आएर यो इँटा ल्याउनलाई नि उहाँ भट्टामा गएर यहाँ ल्याइपुग्दाखेरि एउटा इँटाको चाहिँ 16 रुपियाँ परेको छ। हेर, 14 त उहीँ तिरेको छु। अनि यस्तो महँगो इँटा तैँले दिन डाँडे अर्का यसरी डाका गरेर चोर्न पाइन्छ अर्का इँटा?
ए तेरो कुरो भनिसकि छैन, सिद्धो होइन त तेरो कुरो।
ए राति आएको भए नि कमसेकम चोरले लग्यो भनेर भन्नुहुन्थ्यो। दिउँसै दिन डाँडे यस्तो बाटा छेउमा आएर इँटा डोका हालेर बोक्न पो लाएर चाहिँ कस्तो खालको डाका हो है त?
ए चोर भइदिए चाहिँ म बेलुकै आएर डाँगा गर्थेँ हेर तेरो होइन। म चोर नभएको कारणले दिउँसै यो इँटा उठाउन लाग्यो। यो इँटा नउठाइकन मैले तँलाई 1.5 वर्ष अगाडि दिए 1,50,000को साउ ब्याज अहिलेसम्म दिए छैन। मैले तँलाई लगभग लगभग 7 चोटि भनी तँलाई चाहिँ घर ऋण गरी गरी ठडाउनु परिरहेको छ। अनि तँलाई चाहिँ अहिले इँटा किन्न आयो भनेर भनेपछि कहाँ जान्छस् मछली, मेरै ढडिया गर्नलाई तँलाई मैले यो गरे हो।
ए 1,50,000 होइन, तैँले के ब्याजको स्याज स्याजको ब्याज जोडिस् कि क्या हो तैँले?
अनि जोड्नु पऱ्यो नि त, चक्रिय ब्याज लाग्छ। ए मेरो त
जम्मा 80,000 लिए पैसा 1,50,000 पुऱ्याउँछ है ल।
2 वर्षसम्म नतिरेपछि कति हुन्छ कति? ए अर्का खाएपछि तिर्नु पर्दैन। म त यो इँटा लिएर गएर भए पनि मेरो त्यहाँ गोठ बनाउनु पर्ने छ, मिस्त्री ल्याइसकेँ, भट्टाबाट इँटा बोक्ने मान्छे पनि मैले यो लोड गर्दै मात्रै हो, इँटा बोक्ने मान्छे पनि ल्याइसकेको छु।
अब सुन्नु चतुरे, अब मैले यो इँटा चाहिँ धेरै महँगै तिरेर ल्याएको हो होइन। अब मेरो यो खेर जाने इँटा भए त तँलाई गोठ बनाउन ल त्यहीँबाट कटा पैसा भनेर नि दिन्थेँ है। अब मेरो घरै बनाउनु ल्याएको, यस्तो चाहिँ नगर्दैन, अब के गर्नु?
अह मेरो 1,50,000 ट्याक्कै हिसाब भइछ होइन। खनखनी पैसा तिर्छस् भने म यो इँटा यहीँ छोडिदिन्छु, नत्र तेरो इँटा जति भइसके म ल र पैसा जसरी नि उठाउँछु, समाज ल्याएर भए पनि जोड्छु म अन्तिममा। ए
त्यसो नगर्दै चतुरी है, मेरो त घर बनाउनु लाग्यो, फेरि रड र सिमेन्ट उहाँ सबै ल्याइसकेको छ होइन। अब त्यो 8-9 लाखै घर बनाउनु लागेको छ मैले, अनि तँलाई अहिले 1,50,000 त दिन्थेँ नि, दिने बित्तिकै मेरो घर बन्दैन, अनि के गर्नु नि? अब त्यही भएर तँलाई म पैसा पछि दिन्छु होइन, अहिले चाहिँ त्यसो नगर्दै तँ गइदिएन।
कति दिनभित्र तिर्छस् ल भनौँ अब चाहिँ अल्टिमेटम लास्ट।
अब यति दिन होइन, मेरो घर बनिसकेपछि तँलाई म पैसा तिर्न आउँछु होला। घर नबनिन्जेल चाहिँ त चुप लाएर बस्दैन।
पैसा तिर्न सकिनस् भने त्यो रोड साइडको त्यो एउटा टुक्रो 3 आना जति मेरो नाउँमा पास गरिदिनुपर्छ, अरू कुरो थाहा छैन, म हिँडेँ अहिले।
ल ल ल, त्यति पास गरिदिउँला ल।